नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको इकाइ 3 मा रहेको बृहत यौनता शिक्षा भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर आएको छु। धेरै समयदेखि मैले आफ्नो पढाइको व्यस्तताका कारणले गर्दाखेरि भिडियो ल्याउन पाएको थिइनँ र हजुरहरूले नयाँ भिडियोका लागि धेरै कमेन्ट गरिरहेकाले गर्दा आजको भिडियो लिएर आएको छु। लु आजको भिडियो सुरु गरौँ। एक नम्बर भनेको छ, तल दिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। र कमा सोधेको छ, बृहत यौनता शिक्षाका कुनै चारवटा तत्त्वहरूको नाम लेख्नुहोस्। उत्तरमा लेख्न सकिन्छ, बृहत यौनता शिक्षाका चार तत्त्वहरू आइमा लैङ्गिकता, यौन तथा प्रजनन स्वास्थ्य, नागरिकको यौन अधिकार, हिंसा। अब खमा हिंसा भनेको के हो भनेको छ, उत्तर कुनै व्यक्तिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नकारात्मक असर पर्ने वा उसको इच्छा विपरीत गर्ने कुनै पनि कार्यलाई हिंसा भनिन्छ। र गमा भनेको छ, विवाह पूर्व गरिने यौन सम्पर्कका कुनै दुईवटा असरहरू लेख्नुहोस् भनेको छ। उत्तरमा लेख्न सकिन्छ, अनिच्छित गर्भधारण हुन सक्छ, यौनजन्य रोग तथा एचआइभी एड्सको जोखिम बढ्न सक्छ। त्यस पछाडि घमा भनेको छ, विवाह पश्चात परपुरुष र परस्त्री बीच हुने यौन सम्पर्कका दुईवटा असरहरू लेख्नुहुन्छ भनेको छ। यसको उत्तर पनि यस प्रकार राखिदिएको छु, हजुरहरूले पढ्नुहोला। र ङमा महिनावारी स्वच्छता व्यवस्थापनको परिभाषा लेख्नुहोस् भनेको छ। उत्तरमा महिनावारी हुँदा निस्कने रगत श्रेष्ठ सफा सामग्रीको प्रयोग गरेर त्यसलाई उचित समयमा परिवर्तन गर्ने, व्यक्तिगत सरसफाइमा कायम राख्ने तथा प्रयोगमा गरिएका सामग्रीलाई उचित व्यवस्थापन गर्ने प्रक्रियालाई महिनावारी स्वच्छता व्यवस्थापन भनिन्छ भनेर लेख्न सकिन्छ। अब 2 नम्बरमा जाउँ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। कमा बृहत यौनता शिक्षाका तत्त्वहरूको सूची तयार पारी छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। उत्तरमा बृहत यौनता शिक्षाका प्रमुख तत्त्वहरू निम्न छन् भनेको छ। अब आइमा लैङ्गिकता राखेर यस प्रकार व्याख्या गर्न सकिन्छ। आइआईमा यौन तथा प्रजनन स्वास्थ्य राखेर यसै गरी व्याख्या गर्न सकिन्छ। आइआइआईमा पनि नागरिकको यौन अधिकार राखेर यस प्रकार व्याख्या गर्न सकिन्छ। हजुरहरूले यो मेन मेन पोइन्टहरूलाई चाहिँ याद राख्नुभयो भने व्याख्या त आफ्नो हिसाबले गर्न सकिहाल्नुहुन्छ। त्यसैले हजुरहरूले आफ्नो यो मेन मेन पोइन्ट याद राख्नुहोस्। हजुरहरूलाई एक्जाममा यो सबै रटेर साध्य हुँदैन, त्यसैले यो मेन मेन पोइन्ट याद गर्नुहोस् र यो एकचोटि पढेर जानुहोस्। हजुरहरूले मजाले लेख्न सक्नुहुन्छ एक्जाममा। र हजुरहरूले एक्जाममा यतिको एन्सर दिनुभयो भने हजुरहरूले फुलमा फुल मार्क्स पाउनुहुनेछ है त। लु अब त्यसै गरी आनन्द, विविधता, हिंसा, सम्बन्ध आदि पनि यसका तत्त्वहरू रहेका छन्। र यसलाई चाहिँ हजुरहरूले मैले भनिसकेँ मेन मेन पोइन्टहरू याद राख्नुहोस् है। यहाँ अगाडिको पनि राख्नुहोस् है, यहाँ अगाडिको पनि र अब पछाडिको पनि सब याद राख्नुहोस्। यति लेख्दाखेरि हजुरहरूले एक्जाममा फुल मार्क्स पाउनुहुनेछ। अब खमा सोधेको छ, विवाह पूर्व हुने यौन सम्बन्धका असरहरू छोटकरीमा प्रस्तुत गर्नुहोस् भनेको छ। लङ क्वेसनमा आयो भने चाहिँ यहाँ माथि हजुरहरूले अलिकति यहाँ राख्नुपर्छ है, अलिकति यसको परिचय राख्नुहोला। विवाह पूर्व हुने यौन सम्पर्क भनेको के हो भनेर यसरी राख्नुहोला। अनि त्यस पछाडि चाहिँ विवाह पूर्व हुने यौन सम्बन्धका प्रमुख असरहरू भनेर यस प्रकारले पोइन्टहरू राख्न सक्नुहुन्छ। हजुरहरूले 5 मार्क्समा राख्नु भने 5वटा पोइन्ट राखे पुग्छ, मजाले पुग्छ। हजुरहरूलाई 5 मार्क्समै 5वटा पोइन्टले मजाले फुल मार्क्स आउँछ। तर पोइन्ट चाहिँ यहाँ हेर्नुहोस्, यहाँ भए जस्ता खालका अनि अलिकति गहकिला खालका पोइन्टहरू राख्नुभयो भने मात्र आउँछ। त्यसैले एकचोटि यो पोइन्टहरूलाई राम्रोसँगले पढ्नुहोस् अनि त्यस पछाडि राख्नुहोस् र आफ्नो कापीमा पनि एकचोटि पढेर आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ, लेख्नुहोस्। त्यसै गरी गमा महिनावारी स्वच्छता व्यवस्थापनमा विद्यालयको भूमिका वर्णन गर्नुहोस् भनेको छ। र उत्तरमा लेख्न सकिन्छ, महिनावारी स्वच्छता व्यवस्थापनमा विद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ अनि विद्यालयले विभिन्न कार्यहरू गर्न सक्छ, तिनीहरूलाई यस प्रकार व्याख्या गर्न सकिन्छ भनेर यस प्रकार राख्न सकिन्छ भनेर राख्नुहोला। र यस प्रकारले हजुरहरूले यहाँनिर पोइन्ट पोइन्ट पारेर राख्नुभयो भने एकदमै राम्रो मार्क्स आउँछ है। हजुरहरूले प्याराग्राफमा राख्नुभयो भने कम मार्क्स आउन सक्छ, किनभने टिचरलाई पनि कपी चेक गर्ने टिचरलाई पनि झन्झट हुन्छ त्यहाँभित्रको पोइन्ट निकाल्न। त्यसैले गर्दाखेरि हजुरहरूले पोइन्टमा राख्नुभयो भने यसरी भयो भने एकदम राम्रो मार्क्स आउँछ, यसरी नै राख्नुहोला। अब गमा भनेको छ, सुरक्षित यौन व्यवहार भनेको के हो, यसका दुईवटा फाइदा लेख्नुहोस्। उत्तर, सुरक्षित यौन व्यवहार भन्नाले आपसी इच्छा, सहमति, विश्वास र जिम्मेवारीका आधारमा जोखिमबाट बस्ने गरी गरिने यौन व्यवहारलाई जनाउँछ। फाइदाहरू, यौनजन्य रोग तथा एचआइभी एड्सबाट बच्न सहयोग गर्छ, अनिश्चित गर्भधारण जोखिम कम गर्न सहयोग गर्छ भनेर यस प्रकार राख्न सक्नुहुन्छ। यो सर्ट क्वेसनमा 3 मार्क्सको 2 मार्क्समा आउन सक्छ, त्योभन्दा बढीमा आउन सक्दैन र आयो भने यहाँ फाइदाहरू बढी राख्नुपर्ने हुन्छ। अब 3 नम्बरमा तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। कमा सोधेको छ, तपाईँको घरमा महिनावारी सम्बन्धी के कस्ता भ्रम, गलत धारणा वा अभ्यासहरू भएको पाउनु भएको छ, बुँदागत रूपमा लेखी सोको न्यूनीकरण गर्न आफ्ना प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। हजुरहरूले सुरुमा यसरी अलिकति केही नभए पनि 2 लाइनको यसरी परिचय चाहिँ राख्नुहोस् है। एक्जाममा लेख्दा हजुरहरूले यसरी 2 लाइनको परिचय नराखी डाइरेक्ट डङ्का डङ पोइन्टहरू लेखिदिनु भने हजुरको मार्क्स राम्रो आउँदैन। त्यसैले गर्दाखेरि यो अलिकति परिचय राख्न नभुल्नुहोस्। यसरी अलिकति अब हजुरहरूले परिचय राख्नुभयो भने यसमा के हुन्छ भन्दा एन्सर चाहिँ अलिकति प्रोफेसनल हुन्छ के, त्यसैले गर्दा अलिकति मार्क्स राम्रो आउन सक्छ। त्यसैले यसरी सुरुमा अलिकति परिचय राख्नुहोस् अनि त्यस पछाडि आफ्नो मेन एन्सर यसरी लेखिदिनुहोस्। यसरी महिनावारी सम्बन्धी पाइने भ्रम तथा गलत अभ्यासहरू भनेर राखिदिनुहोस् होइन। मैले यहाँ 5वटा राखिदिएको छु, हजुरहरूले आफ्नो हिसाबले अरू पनि राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि पनि हजुरहरूले यसरी न्यूनीकरण गर्ने मेरा प्रयासहरू यस प्रकार राखिदिएको छु। यो पनि मैले 5वटा राखिदिएको छु, यसरी राख्नुहोस्। यो पोइन्टहरू एकचोटि हेरेर जानुहोस् र आफ्नो हिसाबले राख्न सक्नुहुन्छ हजुरहरूले। त्यस पछाडि अब निष्कर्ष राखिदिनुहोस्। अन्तिममा निष्कर्ष राख्नु, सुरुमा परिचय र अन्तिममा निष्कर्ष राख्न नभुल्नुहोस्, अनि मात्र राम्रो मार्क्स आउँछ, नभए राम्रो मार्क्स आउने सम्भावना कम हुन्छ। त्यसरी सुरुमा परिचय राख्नुहोस् र अन्तिममा निष्कर्ष राख्नुहोस्। यसरी यहाँ निष्कर्षमा मैले के राखेको छु, महिनावारी कुनै पनि अशुद्धता नभई प्राकृतिक प्रक्रिया भएकाले यस सम्बन्धी भ्रम र विभेद हटाई स्वस्थ, सुरक्षित र सम्मानपूर्ण वातावरण सिर्जना गर्न परिवार, विद्यालय र समुदायले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर राख्न सकिन्छ। र यसरी हजुरहरूले अलिकति जे एक लाइनको पनि निष्कर्ष राख्दा एन्सर धेरै नै प्रोफेसनल हुन्छ र मार्क्स आउने सम्भावना बढ्छ के। त्यसले गर्दा सुरुमा परिचय र अन्तिममा निष्कर्ष राख्नुहोस्। अब खमा के छ भन्दा महिनावारी स्वच्छता व्यवस्थापनमा तपाईँको विद्यालयले खेल्न सक्ने भूमिकाको सम्बन्धमा विस्तृत खाका तयार पार्नुहोस् भनेको छ। यो लङ क्वेसन छ, सुरुमा परिचय नि राख्नै पर्छ अनिवार्य र अन्तिममा अलिकति निष्कर्ष राख्नै पर्छ। यहाँ मैले राखेको छु, महिनावारी स्वच्छता व्यवस्थापनमा विद्यालयले छात्राहरूलाई सुरक्षित र स्वस्थ र सम्मानजनक वातावरण तयार गर्नुपर्छ। विद्यालयले निम्न कार्यहरू गर्न सक्छ भनेर एकमा राखेको छु सुरक्षित शौचालयको व्यवस्था र यसको व्याख्या पनि गरिदिएको छु एक लाइन। त्यसै गरी दुईमा पानी र साबुनको व्यवस्था भनेको छु, यसको पनि अलिकति व्याख्या गरिदिएको छु। अलिकति व्याख्या गर्दै राख्नुहोस् है, विस्तृत खाका भनेको छ नि त, त्यसैले पोइन्ट लेख्नुहोस् र अलिकति व्याख्या गरिदिनुहोस्। त्यसै गरी तिनमा प्याडको व्यवस्था भनेर राखिदिएको छु, यसको व्याख्या पनि छ। चारमा प्याड विसर्जनको उचित व्यवस्था, यसको पनि अलिकति व्याख्या राखिदिएको छु। र पाँचमा महिनावारी सम्बन्धी शिक्षा, यसको पनि अलिकति व्याख्या छ। र छमा जनचेतनामूलक कार्यक्रम, यसको पनि अलिकति व्याख्या छ। यसरी व्याख्या गर्नुहोस्, अलिकति मार्क्स आउने सम्भावना बढ्छ। त्यसैले अलिकति यसरी राख्नुहोस् कि एन्सर अलिकति प्रोफेसनल राख्न सिक्नुहोस्। हजुरहरूले 10 कक्षामा चाहिँ अब रटेका भरले भङ्का भङ किताबमा जे छ त्यो रटेर त्यसको एन्सर लेखेर हुँदैन। हजुरहरूले अलिकति डेकोरेसन गरेर सजाएर लेख्नुभयो भने चाहिँ हजुरहरूको मार्क्स राम्रो आउँछ, जिपिए राम्रो आउँछ र हजुरहरूले राम्रो कलेजमा एडमिसनहरू पाउन सहयोग पुग्छ। त्यसैले अलिकति राम्ररी राख्नुहोस्। अब त्यस पछाडि यसको नि अलिकति नि यहाँनिर 7 नम्बरमा हेर्न सक्नुहुन्छ, आराम गर्ने स्थान, 8मा स्वास्थ्य परामर्श, 9मा आवश्यक सामग्रीको कोष र 10मा भेदभाव रहित वातावरण भनेको छ। यसको नि अलिकति अलिकति व्याख्या गर्दछु। यो चाहिँ 10 मार्क्सलाई हुने खालको प्रश्न हो। 10 मार्क्स ड्वाङका ड्वाङ आउँछ, 10 मार्क्स भए पनि ड्वाङका ड्वाङ आउँछ। हुन त सायद 8 मार्क्ससम्मको मात्रै प्रश्न आउँछ होला, तर 10वटा राखिदिनुहोस्, केही हुँदैन, फुल मार्क्स आउँछ, मेरो ग्यारेन्टी छ। त्यस पछाडि अझै निष्कर्ष राखिदिनुहोस् अलिकति, सुरुमा परिचय र निष्कर्ष चाहिँ सब क्वेसनको राखिदिनुहोस्, लङ एन्सर है, 1 मार्क्स 2 मार्क्स बाहेककाहरू सब प्रश्नको 5 मार्क्स 8 मार्क्सको प्रश्नहरूको सुरुमा अलिकति परिचय र अन्तिममा अलिकति निष्कर्ष राखिदिनुहोस्। यहाँ मैले निष्कर्षमा राखेको छु, विद्यालयले सफा शौचालय र पानी, साबुन, प्याड, उचित विसर्जन, स्वास्थ्य शिक्षा र परामर्शको व्यवस्था गरेमा महिनावारी स्वच्छता व्यवस्थापनमा प्रभावकारी हुन्छ। यसले छात्राहरूलाई स्वास्थ्य, आत्मविश्वास र शिक्षामा निरन्तरता कायम गर्न सहयोग पुर्याउँछ भनेर यसरी निष्कर्ष राखेको छु है। यसरी राख्दाखेरि एक्जाममा राम्रो मार्क्स आउँछ। मैले चाहिँ यसमा हजुरहरूलाई अलिकति एक्जामको ओरिएन्टेड भएर भिडियो बनाइदिएको छु होइन, धेरै समयपछि भिडियो बनाएँ अनि यसको मैले यो अभ्यास भन्दा पनि अभ्यास त हजुरहरूले गरि नै हाल्नुहुन्छ, हेरेर गरिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ र अलिकति एक्जाममा पनि राम्रो मार्क्स ल्याउन सक्नुहोस् भन्ने इच्छाले गर्दाखेरि यो भिडियो बनाएको हो। अब चाहिँ म सायद अब हप्ता हप्तामा एउटा न एउटा भिडियो चाहिँ अपलोड गर्छु। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस् है त।
आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, नमस्ते।